जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट देऊ, भोट देऊ, भोट देऊ। कमलको फुलमा भोट देऊ, भोट देऊ, भोट देऊ। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, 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 जय गोर्खा। विमल गुरुङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
र तपाईँले यति चाँडै, किनभने एउटा प्रार्थी भएपछि, उम्मेदवार भएपछि जग्गा जग्गा यो प्रचारको जुन माहौल छ, यो प्रचार गर्नुको निम्ति इसिआईबाट पर्मिसन पाएर मात्रै जानुपर्ने हुन्छ। र यो आज दबाईपानी आउनु कुनै पनि हाम्रो उद्देश्य थिएन, किनभने हामी आर्य स्टेसनको हामी रागेर अन्य रङ्गुलभित्र जाने थियौँ। तर बिहान मात्र आज 7 बजी आज त्यहाँको पर्मिसन पाएन, त्यहाँ अन्य पार्टीको पनि प्रचार हुन्छ भनेर आज अचानक 7 बजी त्यो खबर पाएपछि आज जति पनि यहाँ भएको यो भेगमा भएको मण्डल भयो भारतीय जनता पार्टीको, गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट सेक्रेटरी भयो, अन्य क्षेत्रीय दलको उहाँहरूलाई नै आज बिहान मात्रै पर्मिसन पाएर आज यहाँ आउँदैछु भनेर आज छोटो समयमा यो आएर भेला भइदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै पहिला धन्यवाद दिन चाहन्छु। र एउटा कुरो म जग्गा जग्गा भनेर म हिँड्दैछु, ठाउँ ठाउँमा जहाँ जहाँ पनि यसरी भेला हुँदैछ, म एउटा कुरा स्पष्ट कुरा राख्न चाहन्छु। तपाईँले विगतमा धेरै एमएलएहरू देख्नुभयो होला, धेरै विधायक तपाईँको त्यही औँलाले आज थिचेर दबाएर तपाईँले पठाएर धेरै विधायक बङ्गालको विधानसभामा पठाउनु भयो। धेरैजनाले तपाईँले भनेको जस्तो काम गरिदिनु भयो होला, धेरैजनाले तपाईँले भनेको जस्तो चित्त बुझ्दो लाग्दो काम गरेन होला, विभिन्न कुराहरू छन्। तर म एउटा कुरा भन्छु, मलाई आज विधायक बनाउनुमा यो एउटा दलको र एउटा दलले बनाएको म विधायकको उम्मेदवार चाहिँ होइन। यहाँ भारतीय जनता पार्टीको सिम्बलमा आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङज्यू, क्रामाक्पाको अध्यक्ष आरबी राईज्यू, गोर्खा राष्ट्रिय मुक्ति जिएनएलएफको अध्यक्ष मोहन घिसीज्यू, यसरी गोरा निमोमोको हाम्रो दावा पार्टी समस्त पार्टीका नेतृत्वहरूले आज यो गठबन्धनको एउटा उम्मेदवार बनाएर जिताएर पठाउनुको एकमात्र उद्देश्य हो कि आज विकास चौतर्फी जुन विकासको लहर चलिरहेछ, विकासको हुनुपर्छ, विकासको मोडलमा काम गर्छौँ भन्ने विभिन्न पार्टीहरू आज यहाँ पहाडमा छन्। र कतिको विकास भयो भएन त्यो तपाईँहरूको अगाडि जग जाहिर छ। उहाँले भनेको विकास बाटो, नाला, कम्युनिटी हल यो मात्रै विकास हो भने पनि यो पनि प्रशस्त मात्रामा हाम्रो समुदायले पाएको छैन भन्ने अनुभव तपाईँहरूलाई पनि छ। र हामीले विकास गर्ने एक पक्ष पार्टी छ, साथैमा अब यो गोर्खा जाति जुन सङ्कटमा छ, अब त्यो अनुभव तपाईँलाई पनि छ, हामीलाई पनि छ। अब जमिनको अधिकार अहिले अघिका वक्ताले भने यो जमिनको अधिकारदेखिको लिएर आउने भविष्यको निम्ति यो जमिनमा उहाँहरूको अस्तित्व रहन्छ कि रहँदैन भन्ने चिन्ता छ हामीलाई। भोलिको दिनमा गएर हामी अलग राज्य गोर्खाल्यान्डको लागि हाम्रो अलग्गै राज्य हुनुपर्छ भन्ने आज सबैजना यहाँ ठुला बडाहरू, हाम्रो दौतरे भाइहरू, साथीभाइहरू विभिन्न केसहरू खाए, हामी अलग राज्य आफ्नै एउटा भूमि बनाउन हामी असफल भइरहेका छौँ। तर वर्तमान अहिले जुन भारतीय जनता पार्टीसँग 2009 देखिको यो क्षेत्रले आज दबाईपानी बस्ती मात्र होइन, दार्जिलिङ सहर पहाड तराई डुवर्सले त्यो भारतीय जनता पार्टीलाई जिताएको एकमात्र उद्देश्य चाहिँ हो कि यो पहाड तराई डुवर्सको समाधान चाहिँ राजनैतिक समाधान हुनुपर्छ भन्ने उद्देश्य। र यो समाधानको निम्ति आज केन्द्र सरकारमा विभिन्न पार्टीको क्षेत्रीय दलका अध्यक्षहरूले भारतीय जनता पार्टीको शीर्ष नेतृत्वहरूसँग बसेर धेरै वार्ताहरू गरिसकेका छन्। यो वार्ता विषय लिएर नै वार्ताको अनुरूप नै एउटा इन्टरलोक्युटर अपोइन्ट भएर यो पहाड तराई डुवर्सको नै समाधान हुनुपर्छ भन्ने विषयहरू चलिरहेको छ। तर राज्यमा आज टिएमसी सरकार छ र हामी तपाईँलाई र म स्वयं प्रार्थी भएर यो भन्नु चाहने कि आज ममता ब्यानर्जी चाहिँ राज्य सरकारमा छ र हाम्रो कतिवटा काम भएन र अब तपाईँले जिताएर विधानसभामा भाजपाको सरकार आएपछि मात्रै काम हुन्छ भन्ने यो खालको कुरा भन्नु खोजेको पनि होइन। अवश्यै यसपालि बङ्गालको विधानसभामा 150वटा भन्दा बढी सिटले भारतीय जनता पार्टीले नै सरकार गठन गर्छ भन्ने हाम्रो पुरा पुरा विश्वास छ। यो जुन अनुमान लगाइँदैछ, भोलिको दिन मत कता खसाल्छ, मतदाताले मत कता खसाउने हो, त्यो 23 तारिकको दिन कुरो हुन्छ र सेकेन्ड फेजको इलेक्सन 29 तारिक छ र 4 तारिक जब ब्यालेट खोलिन्छ त्यति बेला अवश्यै 150वटा भन्दा बढी सिटले 15 सालको यो जुन दमन नीति छ पहाडमा, टिएमसी सरकारले पहाडमा मात्रै होइन समग्र बङ्गालमा यो दमन नीतिदेखिको चाहिँ हामीले छुटकारा पाउनुपर्छ भन्ने उद्देश्य। र आज म तपाईँलाई के भन्न चाहन्छु भने पहाड तराई डुवर्सको समस्याको समाधानको निम्ति भारतीय जनता पार्टीले 5वटा उम्मेदवार दिएको, भले त्यो अन्य पार्टीको भए तापनि म स्वयं गोर्खा जनमुक्ति मोर्चाको एउटा युवा अध्यक्षको हैसियतले मैले आज भारतीय जनता पार्टीको एउटा सिम्बलमा आज म खडा भइरहेको छु। तर म लगायत आज खरसाङमा सोनाम लामा भयो, आज कालिम्पोङमा भरत छेत्री भयो, तपाईँको कालचिनीमा विशाल लामा सिटिङ एमएलए छ, हाम्रो मदारीहाटमा लक्ष्मण लिम्बूलाई, यो 5वटा हाम्रो गोर्खा अनुहार भएको एमएलए दिनुको एकमात्र उद्देश्य चाहिँ यो पहाड तराई र डुवर्सको आउने दिनमा जुन विषय चलिरहेको छ केन्द्र सरकारमा, यो पहाड तराई डुवर्स लिएर एउटा भिन्नै एउटा केन्द्रले एउटा संविधानको एउटा अन्तर्गत एउटा परिवर्तन हुनुपर्छ भन्ने लगभग तय भइसकेको कुरो हो। त्यति हो। आज बङ्गालमा भएको मुख्यमन्त्री ममता ब्यानर्जीले यस चिजलाई नचाहँदाखेरि, यो चिजलाई उहाँले अगाडि आएर काम नगरिँदाखेरि हाम्रो ढिलाइहरू हुन गइरहेछ। र म तपाईँलाई यति भन्न चाहन्छु, विभिन्न प्रार्थीहरू आउँछ तपाईँहरू भइ दैलोमा, आज म पनि आएँ, म एउटा उम्मेदवार हो र म एउटा उम्मेदवार भएर अहिले तपाईँलाई म तपाईँको बाटो बनाइदिन्छु, म तपाईँको कम्युनिटी हल बनाइदिन्छु, तपाईँको यो जमिनमा दखल भएको यो जमिनको विषय लिएर गरिदिन्छु भन्नु यो गलत हुन्छ। म केवल आज उम्मेदवार हो, तर अवश्य नै 4 तारिकको बाद जब म औपचारिक रूपले एउटा विधायकको तौरमा तपाईँहरूको सहयोगमा आउँछु, म पक्का यो गाउँमा आएर तपाईँको बुनियादी सुविधा चाहिँ छ एउटा विधायकले गर्नुपर्ने कार्य। हिजोको दिनमा धेरै विधायकहरू यो क्षेत्रमा गएर तपाईँहरू काम कतिले गरे होला, कतिले गरेनन् होला। यो सबै कुरो आज कहीँ न कहीँ विधायकको क्षमता अनुसार विधायकले गर्नुपर्ने कार्य र तपाईँहरूको आवाज भएर जुन बङ्गालको विधानसभामा यहाँ भएको पहाड तराई डुवर्सको समाधान हुनुपर्छ। यो बुनियादी सुविधा त एउटा डिएमले पनि गर्नुपर्ने सक्नुपर्ने कार्य हो। जुन अहिले वर्तमान जिटिए चलाउने आज व्यवस्थामा भएको आज धेरै राजनीतिक दलका नेतृत्वहरू छ, उहाँले आज बाटो बनाए भन्छ, यो त एउटा साधारण तपाईँको डिएमले पनि बनाउनु सक्ने कुरो हो। तर आज जिटिए जस्तो व्यवस्था थापेर एउटा डिएम जतिको पनि काम गर्नु नसक्ने यो व्यवस्थाको परिवर्तन चाहिँ अवश्य हुनुपर्छ र यो समय अब हो। र म तपाईँलाई यति भन्न चाहन्छु, म तपाईँलाई यहाँ ठुलो ठुलो वचन दिनु आएको होइन, म पनि साधारण यहाँ भाइहरू जस्तो भाइहरूले जसरी 2007 सालदेखिको 1986मा आज हाम्रो ठुला बडाहरू देख्छु, जसरी घरमा जब छुट्टै अलग्गै राज्य गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि पोस्टरहरू टाल्दै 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 त्यसरी नै गाडीमा गएर जनसभामा जाँदै जाँदै आएर यो लामो सङ्घर्षमा आएर आज म तपाईँहरूको अगाडि दार्जिलिङको विधानसभाको एउटा उम्मेदवारको तौरमा छु। यो लामो सङ्घर्षको कुरो हो, सबैले आफ्नो आफ्नो सङ्घर्ष गरिरहेको छ। तर म यति तपाईँलाई म भन्न चाहन्छु, यो यत्रो सालको सङ्घर्ष केवल अनि केवल यो पहाड तराई डुवर्सको समाधान हुनुपर्छ। र यो जमिन विषय लिएर, जमिनको दखल विषय लिएर आज श्रमिक हाम्रो जति पनि आमा बाबुहरू छ, पीडा जुन छ, म यति चाहिँ तपाईँलाई आश्वासन होइन, म तपाईँलाई विश्वास दिएर जान्छु। मिनिमम वेजेसको कुरोहरू धेरै कुरोहरू चलिरहेछ जहाँ श्रमिकहरूलाई त्यो चिज आज भारतीय जनता पार्टीको आफ्नो चुनावी मेनिफेस्टोमा पनि हालेको छ, उल्लेखित गरेको छ। अवश्य भारतीय जनता पार्टीको सरकार गठन गरेपछि उहाँले जुन एम्स जस्तो हस्पिटल, श्रमिकहरूको मिनिमम वेजेसको कुरोहरू, लेबरहरूको एक्टको विषय लिएर धेरै उहाँको एउटा वचनहरू छ, वो अवश्य भारतीय जनता पार्टीको नेतृत्वमा पुरा गर्नेछ। तर त्योभन्दा पनि सबैभन्दा श्रमिकहरूको लागि सुनौलो दिन भनेको 2007मा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षले जब पार्टी खोलेपछि 2008देखिको 2016 सालमा दसैँको छोकमा एउटा बोनस पाउनुको निम्ति कुनै पनि ग्रेड नछुटाइकन सम्पूर्ण श्रमिकहरूले 20% गरेर बोनस पाउने गर्थ्यो। त्यो प्रथा फेरि पनि अब यो पालिको दसैँदेखि सुरु हुनुपर्छ भन्ने मेरो भनाइ हो। र भारतीय जनता पार्टीको सहयोगको साथसाथ धेरै श्रमिकहरूको विभिन्न लेबर एक्टहरूको बारेमा त्यो भारतीय जनता पार्टीले गरे तापनि भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, गोरा मुक्रामाको सहयोगमा यो जुन एउटा 365 दिनमा 364 दिन खटेर एक दिन त्यो बोनस पाएर एउटा दसैँको खुसियाली मनाउने जुन रमझम गरिने एउटा त्यो एउटा दसैँको माहौलमा एउटा विगतको अध्यक्षहरूले, विगतको पार्टीका नेतृत्वले गर्ने जुन चाहिँ प्रथा थियो, एउटा सबैभन्दा राम्रो सुनौलो दिन श्रमिकहरूको लागि त्यो जस्तो लाग्छ। किनभने उहाँहरूकै अध्यक्षतामा श्रमिकहरू धेरै रोजहरू बढेको। आजसम्म यो 20% बोनस जुन छ, आजसम्म यदि कुनै पनि नेतृत्वमा त्यो एउटा उहाँको गर्ने इच्छा शक्ति भएको भए आज त्यो 20% 25 भएर जानुपर्ने हो। तर दुःखको कुरो आज त्यो पाउने गरेको 20% पनि आज कसैले 5%, 13%, यो आफ्नो आफ्नो हिसाबको पर्सेन्टेज जुन छ। म आउने दिनमा यति चाहिँ म तपाईँहरूलाई विश्वास दिन चाहन्छु, श्रमिक र हाम्रो यो दाजुभाइ दिदीबहिनीहरूलाई कि आउने दिनमा अवश्य यो पहाड तराई डुवर्सको लागि बङ्गाल सरकारमा जिटिएको 2027 को इलेक्सन अगाडि मियाद सक्नु अगाडि यो जिटिएको कानुनलाई रद्द गरेर नयाँ कानुन व्यवस्था आउनुपर्छ भन्ने जुन सङ्घर्ष तपाईँ हाम्रो छ, त्यो अवश्य 2027 को जिटिए इलेक्सन अगाडि चाहिँ अवश्य पुरा हुनेछ। यति चाहिँ म तपाईँलाई विश्वास दिन चाहन्छु। किनभने केन्द्रीय सरकारमा धेरैचोटि म आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सचिवसँग उहाँको मन्त्रीमण्डलमा भएको बातचितहरू मेरो आफ्नै कानले सुनेको। म आज तपाईँलाई झुटो दिलासा दिनु आएको होइन। म तपाईँहरू जस्तो, यहाँ भाइहरू जस्तो अघि मैले पोस्टरहरू टाल्दै गरेको थिएँ, म त्यसरी नै गोर्खाल्यान्डको लागि, अलग राज्यको लागि विभिन्न पार्टीको नेताहरूको पोस्टर टाल्दै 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 आएर त्यो अनुभव बोकेर आज आएको यहाँ। र म कुनै पनि दिन यो पार्टी र यो जाति, पार्टी बचाउने खेला होइन, यो जाति बचाउने, जुन जाति यो सङ्कटमा छ, यो सङ्कटदेखि चाहिँ हामीले उब्जिनुपर्छ भन्ने म एकदमै तपाईँलाई म इमान्दारीपूर्वक यो कुरा गरेको छु। र अवश्य तपाईँको यत्रो माया सहयोगले 4 तारिकको बाद जब जित निश्चित भएपछि अवश्य यही गाउँमा, यही घरमा, यही छप्परमा आएर तपाईँहरूसँग जे जसो पनि बुनियादी सुविधा छ, त्यति बेला चाहिँ औपचारिक तौरमा एउटा विधायकले गर्नुपर्ने कार्य म इमान्दारीपूर्वक काम चाहिँ गर्छु भन्ने म तपाईँलाई विश्वास। आजको यही जनसम्पर्क अभियानमा आज 3 माइल हुँदै, 6 माइल बजार हुँदै, हामी दबाईपानी हुँदै अहिले हामी यहाँ मिल स्प्रिङमा आइपुगेका छौँ। र जतिजनासँग आज जनसम्पर्क अभियानमा हामी गाउँवासीहरूसँग भेटघाट गरेर जुन हमेसा हर दिन जुन हामी जनसम्पर्क गरिरहेका छौँ, उहाँहरूको त्यो जोस उत्साह हामी देखि नै रहेका छौँ। तथापि म बारम्बार भन्दैछु, उहाँहरू खुलेर अझै पनि आउनु नसकेर अगाडि आएर धेरै अन्य यहाँ जुन क्षेत्रीय पार्टीहरू छ खुलेर आउनु नसकेको बाध्यताहरू हामी बुझिरहेका छौँ। कारण विगतको दिनमा यस्तै प्रकारको प्रशासनको जुन अगाडि लगाएर सङ्गठन गर्ने आज ती तमाम राजनीतिक दलहरू छ, ती तमाम दलहरूको अगाडि खुलेर आउनु नसके पनि उहाँहरूको जनमानसको एउटा कहीँ न कहीँ योपालि फेरि पनि भारतीय जनता पार्टीलाई अवश्य जसरी विगतको दिनहरूमा विधानसभा चुनाव होस्, चाहे त्यो लोकसभा चुनाव होस्, उहाँले अवश्य भारतीय जनता पार्टीले यसपालि फेरि पनि उहाँहरूको आफ्नो मत खसालेर जिताउनेछ भन्ने चाहिँ हामी अवश्य विश्वास राखिरहेका छौँ। मैले अघि नै भने, किनभने भारतीय जनता पार्टीको सिम्बलमा या भारतीय जनताको प्रार्थीको रूपमा आज जनमानसहरू खुलेर आएर र्याली होस् या जुन अहिलेको राजनीतिक दलहरू, चाहे त्यो भाकपा प्रमुख होस्, चाहे त्यो अरू अन्य राजनीतिक दलको होस्, खुलेर आउनु नसक्ने जुन भोटर्सहरू छ, उहाँहरू एउटा कार्यकर्ता पनि होइन, उहाँहरू भोटर्स मात्र हो। सो त्यो कार्यकर्ताहरूलाई लिएर जुन अहिले विभिन्न राजनीतिक दलहरू हो हल्लाहरू आज तमाम राजनीतिक दलले इलेक्सनको माहौलमा गरिरहेछ, तर त्यो तमाम भोटर्सहरू आज खुलेर आउनु नसकेको कहीँ न कहीँ त्यो बाध्यता हामी बुझ्छौँ। किनभने प्रशासन आजको दिन सत्तारूढ पार्टी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छ। आज तमाम जिटिएका कर्मचारीहरू, अस्थायी कर्मचारीहरू, उहाँहरू खुलेर आउनु नसक्नेहरू, आशाकर्मीहरू, आइसिडिएसका कर्मीहरू, इभन टिचर्सहरू जो एउटा उहाँहरू आएर एउटा कार्यकर्ता त होइनन् एउटा कुनै राजनीतिक दलको, तर उहाँहरू एउटा भोटर भारतीय जनता पार्टीको, किन विभिन्न आज केन्द्रीय सरकारबाट आएको योजनाहरू उहाँहरू, किनभने एउटा शिक्षित उहाँहरू कन्सियस छ कि आज कुन व्यक्तिलाई या कुन पार्टीलाई चाहिँ जिताउनु पर्ने यो क्षेत्रमा विधानसभामा भनेर खुलेर आउनु नसके तापनि त्यो मैले अघि भने जस्तो तमाम भोटर्सलाई आज खुलेर आएको खण्डमा फेरि यहाँ भएको क्षेत्रीय पार्टीले आफ्नो कार्यकर्ता लगाएर हुन्छ कि प्रशासन लगाएर हुन्छ कि भिक्टिमाइज गर्ने जुन प्रथा छ, त्यो डर एउटा देखाएर चाहिँ उहाँहरू अगाडि आउनु नसके तापनि भारतीय जनता पार्टीलाई एउटा भारी मतले यसपालि फेरि पनि जिताउँछ भन्ने त्यो विश्वास चाहिँ उहाँले घर घरमा जब म जाँदैछु उहाँले त्यो विश्वास चाहिँ दिइरहनु भएको छ। होइन हो, अब यो एउटा कुरा सत्य कुरो हो कि म गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता भएर आज भारतीय जनता पार्टीको सिम्बलमा एउटा प्रार्थी, एउटा उम्मेदवारको तौरमा छु। र यो अलायन्स आजको होइन, यो नयाँ कुरो होइन। यो 2019मा जब 2017को आन्दोलन बिथोलेर हाम्रै दाजुभाइहरूले एउटा पार्टी सङ्गठनको काम गर्नु थाले, उहाँले एउटा सङ्गठन भएपछि अन्य राजनीतिक दललाई प्रशासन लगाएर, झुटो मुद्दा लगाएर जुन हिसाबले एउटा दमन नीति अप्नाएको थियो, त्योबाट कहीँ न कहीँ रुष्ट भएको आम जनतालाई कहीँ न कहीँ एउटा विकल्पको तौरमा एउटा भारतीय जनता पार्टीको सहयोगमा अन्य राजनीतिक दलहरू जसरी गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होस्, क्रामाक्पा होस्, गोरानिमो होस्, अन्य जति पनि ठुलो सानो एउटा राजनीतिक दलहरूले आजको दिन एउटा त्यो एउटा विकल्पको तौरमा आइरहेछ। र यसमा विभिन्न राजनीतिक दलले आज हाम्रो माझमै एनडिए जुन अलायन्स छ, विभिन्न राजनीतिक दलमा एउटा फाटो हाल्ने काम कि आज गोर्खा जनमुक्ति मोर्चाको एउटा ब्याकग्राउन्ड भएको कार्यकर्तालाई गोरा मोमोले सघाउँदैन भन्ने त्यो एउटा काहीँ न काहीँ आरोप प्रत्यारोपहरू हामी देखिरहेछौँ। त्यस्तो कदापि होइन, किनभने 2019मा पनि भारतीय जनता पार्टीको सिम्बल लगाएर आज हाम्रो विगतका हाम्रो एमएलए हाम्रो निरज जिम्बाज्यूलाई हामीले इमान्दारीपूर्वक एउटा गोर्खा जनमुक्ति मोर्चाले सघाएको कारण चाहिँ त्यो पार्टीलाई बचाउनुको निम्ति होइन, यो एउटा जुन लामो सङ्घर्ष छ हाम्रो यो पहाड तराई डुवर्सको राजनीति समाधान हुनुपर्छ। यो पहाड तराई डुवर्सको लागि यो जुन एउटा व्यवस्था छ, यो एउटा चलिरहेको एउटा मिनी डेभलपमेन्ट काउन्सिल जिटिए भन्छौँ हामी, त्यो जिटिएको एक्ट र अग्रिमेन्टलाई खारेज गरेर एउटा नयाँ कानुन व्यवस्था जुन आज केन्द्र सरकारमा आज विभिन्न पार्टीहरू भारतीय जनता पार्टी लगायत अरू राजनीतिक दलका अध्यक्ष सचिवले आज वार्तामा छ, त्यो वार्ताको फलस्वरूप नै एउटा इन्टरलोक्युटर ओपन भएर यो पहाड तराई डुवर्सको विभिन्न सङ्घ संस्थाहरूसँग भेटघाट गरेपछि अवश्य चाँडै यो क्षेत्रको यो भूमि सुरक्षाको निम्ति, हाम्रो जाति पहिचानको निम्ति यो जुन मिनी डेभलपमेन्ट काउन्सिल छ जिटिए, जसले विकास गर्छु भनेको छ, त्यस्तो प्रकारको विकास गर्नु नसकिरहेको आम मानसमा भए तापनि यो व्यवस्थाको परिवर्तन, यो कुनै सत्ता परिवर्तन होइन, यो व्यवस्था परिवर्तनको निम्ति अब चाहिँ समय भयो र सबैले एउटा आफ्नो मत चाहिँ यो व्यवस्था परिवर्तनको निम्ति अवश्य खसाल्छ भन्ने त्यो हाम्रोमा अठोट विश्वास छ। होइन, उहाँहरूले अब विगतमा जति पनि दुई टाइम आयो, 2019मा निरज जिम्बाज्यू एउटा बाई इलेक्सनमा लड्नुभयो, त्यसको बादमा 2022मा 21मा 21-22मा पनि एमएलएको बकाइदा तौरमा एउटा भारतीय जनता पार्टीको प्रार्थीको रूपमा उहाँले एउटा विधायकले गर्नुपर्ने कार्य, विधायकले गर्नुपर्ने कार्य भनेको विधायकको कोष होइन नि त, विधायकको कोषले त आज यो क्षेत्रलाई कति पो डेभलपमेन्ट गर्नु सक्छ र विकास गर्नु सक्छ। तर विधायकको एउटा आवाज, विधायकको जुन एउटा आवाज उहाँले जुन विधानसभामा यो हाम्रो दार्जिलिङ क्षेत्रको एउटा समाधानको निम्ति जसरी उहाँले दरिलो प्रकारले आवाज उठाउनु भएको त्यो हामीले विगतको कतिवटा हामीले फुटेजहरू हेऱ्यौँ भने हामी पाउँछौँ। र अब त्यही आवाजलाई अझै दरिलो बनाउनको निम्ति फेरि पनि यसपालि भारतीय जनता पार्टीले विधानसभामा अझै यसपालि हामी विधानसभामा भारतीय जनता पार्टीको जित निश्चित देखिरहेछौँ। सो 150वटा भन्दा बढी सिट ल्याएर यसपालिको विधानसभामा पनि भारतीय जनता पार्टीले एउटा सरकार बनाएको खण्डमा अवश्य यति हो, निरज जिम्बाज्यूलाई अति गाह्रो थियो कतिवटा कार्य गर्नु, किनभने टिएमसी सरकार भएकोले गर्दाखेरि। तर यसपालि हामी अझै विश्वस्त छौँ कि भारतीय जनता पार्टीले सरकारमा दखल गरेपछि अझै एउटा आवाज दरिलो बनाएपछि एउटा सहज बाटो, एउटा सजिलो एउटा बाटो चाहिँ हामीले यो पहाड तराई डुवर्सको समाधानको निम्ति गर्न सक्छौँ भन्ने एउटा विश्वास छ। सो आज यो अब यो मिनरल स्प्रिङबाट अब लेबोङ बदनदाम गएपछि भोलि चाहिँ हामीले अहिले भर्खरै 1 घन्टा अघि हामीले एउटा दार्जिलिङ बजार भ्रमणको निम्ति एउटा हामीले पर्मिसन पाएका छौँ। सो बकाइदा त्यो पर्मिसन पाएकोले गर्दाखेरि हाम्रो दार्जिलिङ टाउन कमिटी विशेष एउटा 32वटा वार्डबाट जति पनि टाउन कमिटी सदस्य छ, पेरेन्ट बडी, नारी मोर्चाहरू, युवा मोर्चाहरू र भारतीय जनता पार्टीको पनि सहयोगी दलहरू, उहाँको काउन्सिलर्सहरू भएर भारतीय जनता पार्टीको सहयोगमा गोर्खा जनमुक्ति मोर्चा र जिएनएलएफका साथीहरू पनि आएर हामी बजारको हामी भ्रमण गर्नेछौँ भन्ने।